This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः 4 वर्षपछि प्रदेश नम्बर 2 ले नाम र राजधानी पाएको छ। मध्य प्रदेश नामाङ्कन गरिएको छ र यसको राजधानी जनकपुर तोकिएको छ। यसै बीचमा स्थानीय तहको निर्वाचन गर्नको निम्ति उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठक पनि आज बस्दैछ। यसको अर्थ दलहरू अब चुनाव केन्द्रित हुन थालेका छन्। तर मुलुकको राजनीति निकै पेचिलो छ। देशमा गम्भीर समस्याहरू छन्। देशमा मूलभूत रूपमा देखिएका आन्तरिक समस्याहरू जो हामी तिनलाई निदानै गर्न सक्दैनौँ, ती निदान गर्न नसक्नुका कारणहरू र मुलुक अगाडि बढाउनको निम्ति राजनीतिक समस्या सुल्झाउनको निम्ति हामीले अपनाउनु पर्ने सूत्रहरू के हुन सक्छन् त्यसमा केन्द्रित हुन गएका छौँ। र यसको निम्ति हाल नामाङ्कन गरिएको मध्य प्रदेशका पूर्व प्रमुख एवं विश्लेषक डाक्टर राजेश अहिराज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब डाक्टर साहबलाई स्वतन्त्र विचार राख्न सक्ने, कुनै पनि राजनीतिक मुद्दा देशको मामिलामा जनतासँग जोडिएका विषयमा निर्भीकतापूर्वक आफ्ना विचारहरू सम्प्रेषण गर्न सक्ने एउटा व्यक्तिका रूपमा मैले लिन्छु। तर पदमा बसिसकेपछि केही बन्धनहरू हुँदा रहेछन्। यहाँ पनि अब प्रदेश नम्बर 2 जसको नाम मधेस नामाङ्कन गरिएको छ त्यसको प्रमुख भएर काम गर्नुभयो। अब चाहिँ आफ्ना विचारहरू त्यही रूपमा दिन सकिन्छ कि केही चाहिँ बन्धन, त्यसको केही हिचकिचाहट यहाँलाई महसुस हुन्छ?
हेर्नुहोस्, बुद्धिजीवी र प्रचारकमा फरक हुन्छ। बुद्धिजीवी आइना जस्तो हुन्छन्, प्रचारक लेन्स जस्तो हुन्छ। म हिजो जुन ठाउँमा थिएँ आज म त्यही ठाउँमा छु। सत्यलाई सत्य र असत्यलाई असत्य बोल्ने हिजो पनि काम गर्थेँ, आज पनि गर्छु र भोलि योभन्दा ठुलो पद पाए पनि मेरो विचारमा, मेरो शैलीमा, मेरो सोचमा कुनै परिवर्तन आउँदैन। आजभन्दा 3 वर्ष पहिला तपाईँसँगको अन्तर्वार्तामा मैले राष्ट्र निर्माताका सवालमा, देश एकीकरणका सवालमा, सामुदायिक अपनत्वको सवालमा जे अभिव्यक्ति दिएको थिएँ, म 5 महिनाको कार्यकालमा त्योभन्दा 1 इन्च पनि तल मैले काम गरिनँ, त्यही काम गरेर फर्केँ।
र अहिले पदबाट मुक्त हुँदा पनि त्यो किसिमको धारणा, त्यो विचार, त्यो अभियानबाट तपाईँ पछि हट्नु भएको छैन र कुनै हेजिटेसन पनि छैन।
हो, छैन र मैले पदमुक्त भएकै दिनदेखि राज्यको कुनै साधन स्रोत, कुनै निजी सुरक्षाकर्मी बोकेको पनि छैन। सायद नेपालकै इतिहासमा 3टा कुरा पहिलो होला कि पदमा पुग्नुभन्दा पहिले, कार्यभार सुरु गर्नुभन्दा पहिले राष्ट्र निर्माताको तस्बिरलाई साक्षी राखेर काम सुरु गर्ने, पदमा पुगेपछि स्वकीय सचिवालय एकजना पनि नराख्ने, नेपाल सरकारकै नेपालभरिकै छोराछोरीहरू जो निजामती कर्मचारीमा छन् उनीमाथि नै विश्वास गरेर काम अगाडि बढाउने र पदमुक्त भएको बेला राज्यले दिने तमाम स्रोत साधनहरू, तमाम सुरक्षाकर्मीहरू त्यही दिन फिर्ता गर्ने र आम नागरिक सरह जीवन बिताउन थाल्ने। यो 3टा काम मैले प्रारम्भ गरेँ र जहाँसम्म मलाई लाग्छ यो पहिलो हुनुपर्छ।
यो राष्ट्र निर्माताको सम्बन्धमा जुन यहाँले पृथ्वीनारायण शाहको फोटो हरेक प्रदेश प्रमुखहरूलाई पनि आफ्नो कार्यालयमा राख्न, आफ्नो सचिवालयमा राख्न जो यहाँले अभिप्रेरित गर्नुभयो, भर्खरै हामीले पृथ्वी जयन्ती पनि अस्ति मनायौँ, सरकारले बिदा त दिएन तथापि यो भव्यतापूर्वक मनाइयो, राष्ट्रपति पनि जानुभयो। त्यो तपाईँको त्यो अभियानले कतिको सार्थकता पाए जस्तो लाग्छ?
हेर्नुहोस्, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले देश नबनाइदिएको भए, यो भूगोल नजोडिदिएको भए, अहिले मै हुँ भन्ने गणतन्त्रवादी नेताहरूले यो संविधान कहाँ लागू गर्थ्यो, यो संहिता कुन ठाउँमा राख्थ्यो? उनले बनाइदिएको भूगोलमा संविधान लागू गर्ने, उनले बनाइदिएको भूगोलमा संहिता लागू गर्ने, उनले बनाइदिएको भूगोलमा प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिदेखि लिएर सबै पदमा बस्ने र पृथ्वीनारायण शाहलाई चिन्दिन वा मान्दिन भनेर भन्ने, यो चाहिँ बेइमानीको पराकाष्ठा हो।
पृथ्वीनारायण शाहले के गरे भन्नुभन्दा पनि उनलाई राज संस्थासँग जोडियो। पृथ्वीनारायण शाहलाई मान्नु भनेको यो राज संस्था फेरि ल्याउन खोज्छ भन्ने किसिमको परिभाषा गरिँदो रहेछ।
त्यो नेतृत्वको अल्पज्ञान हो। त्यो पृथ्वीनारायण शाह राजा त छँदै थिए, त्यसमा कुनै विकल्प छैन, तर राष्ट्र निर्माता पनि थिए। आफ्नो देशको राष्ट्र निर्मातालाई नमान्ने, आफ्नो देशको राष्ट्रपितालाई नमान्ने, छरछिमेकका तस्बिरहरू घरभरि राख्ने। म त यस्ता पनि नेताहरूलाई चिन्छु, बुझ्छु जसले आफ्नो घरमा आफूलाई जन्म दिएको बुवाको तस्बिर राख्दैन, तर मार्क्सको, लेनिनको, कसको कसको होइन, वाडीको पाडीको भएभरिको तस्बिर राख्छ। यो त उनको सोच हो र मलाई लाग्छ यो देश जसले बनायो इतिहाससँग छेडछाड गर्नु हुँदैन, इतिहासलाई सम्मान गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। यदि तपाईँ हामीले हाम्रो इतिहासलाई सुरक्षित राखेनौँ भने हामीलाई पनि कसैले सम्झिँदैन।
यो इतिहास सुरक्षित राख्न व्यक्ति विशेषले अभियान थालेका छन्, धेरैले मनाएका पनि छन्, तपाईँ जस्ता थुप्रैले यो कुरा अङ्गीकार गरेका छन्, तर सरकारले यो कुरा नमान्दो रहेछ।
नेपालको सरकार हुनु र नेपालीको सरकार हुनु फरक कुरा रहेछ। यदि नेपालीहरूकै सरकार भइदिएको भए राष्ट्र निर्माताका सवालमा दुई मत हुँदैन थियो। हेर्नुहोस्, दलका आधारमा विचार फरक हुन सक्छ, समुदायका आधारमा विचार फरक हुन सक्छ, गोत्रका आधारमा विचार फरक हुन सक्छ, संस्कार फरक हुन सक्छ, तर देशका सवालमा फरक हुँदैन।
डाक्टर साहब, तपाईँले भन्नुभएको स्टेटमेन्ट मलाई एकदम मन पर्यो।
तपाईँले महाभारतको
नेपालको सरकार हुनु र नेपालीको सरकार हुनुमा धेरै भिन्नता छ भन्नुभयो। यो के हामी कहाँ बनेका सरकारहरू नेपालीका सरकार होइनन् र?
हेर्नुहोस्, सरकार परिवर्तन हुन्छ तर राज्य बलियो भइराखेको छैन। व्यवस्था परिवर्तन हुन्छ, जनताको जीवनशैलीमा सुधार आइराखेको छैन। हामी कहाँ छौँ? 21औं शताब्दीमा आज पनि हाम्रा छोराछोरी 15,000 20,000 को लागि दुबई, कतार, मलेसिया कुदिराखेको छ। 21औं शताब्दीमा विश्व कहाँदेखि कहाँ पुगिसक्यो। तमाम साधन स्रोत हामीसँग छ। हामीसँग खनिज छैन कि, जडीबुटी छैन कि, हामीसँग प्रकृति छैन कि, हामीसँग के चाहिँ छैन? नेतृत्वको देशभक्तिपूर्ण भावना बाहेक हामीसँग के छैन?
हामी कहाँ बन्ने सरकार चाहिँ कसको हुन्छ त्यसो भए?
तपाईँ हामी सबैलाई थाहा छ, यो कुरा चपाएर बोल्नु हुँदैन। नेपालमा लिडर छैन, डिलरहरू मात्रै छन्। एउटा देशका लागि गुलामी गरेर अगाडि बढ्छ, अर्कोले अर्को देशको प्रोजेक्टमा पास गरिदिन्छु मलाई प्रधानमन्त्री बना भनेर आउँछ, अर्कोले म हिन्दू राष्ट्र घोषणा गरिदिन्छु मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर आउँछ। एउटा दलले, राष्ट्रिय स्तरको दलले अन्तर्राष्ट्रिय स्तरको गुलामी गर्ने, क्षेत्रीय दलले राष्ट्रिय स्तरको गुलामी गर्ने, यी गुलामहरूको एउटा श्रृङ्खला छ। तपाईँले मधेसमा हेर्नुभयो भने काङ्ग्रेस पार्टी मधेसको हितमा छैन, यो चाहिँ मधेसको विरोधी हो भनेर मधेसभरि प्रचार गरेर मत जम्मा गर्छ। जितेका केही दिनमै त्यही काङ्ग्रेसलाई मत बुझाउँछ र दुई चार थान मन्त्री, दुई चार थान राजदूत, दुई चार ठाउँ अध्यक्ष, दुई चार ठाउँ महाप्रबन्धक लिएर आउँछ। सके आफै खान्छ, नसके बेची खान्छ। तर मधेस आन्दोलनमा लागेका त्यागीहरू, मधेसका अनुभवीहरू, माटोसँग जुडेका पात्रहरूलाई कहीँ कतै ठाउँ हुँदैन। अर्कोतर्फ हेर्नुहोस्, एमाले मधेस विरोधी हो, एमाले मधेसलाई सत्यानाश गर्यो भनेर मधेसभरि पुतला जलाउने, मधेसभरि गाली गर्ने, नयाँ नयाँ गीत बनाउने। चुनाव सक्यो, मत जम्मा गर्यो, फेरि आएर त्यही एमालेलाई बुझायो, त्यही दुई चार थान मन्त्री लियो। भनेपछि त मधेस केन्द्रित दलहरू त राजनीतिक दल होइन रहेछ नि त, मतका भरिया मात्र रहेछन्। एउटा छ मधेसभरि आन्दोलन गरेर समावेशिताका लागि कुरा गर्छ, तर जम्मा गरेको मत माओवादीलाई बुझाउँछ अनि मन्त्री खान्छ,
जसलाई मधेस विरोधीका रूपमा चित्रित गर्छ उसैको शरणमा जान्छ र त्यो मत त्यही बुझाउँछ।
जान्छ। हो।
उपेन्द्रले पनि त्यही गरे, महन्तले पनि त्यही गरे।
र केन्द्रीय सत्ता एकल जातिवादी हो, यो बाहुनवादी सत्ता हो, यो चाहिँ देशलाई समेटेन भनेर चर्को आन्दोलन गरेर दुई चारजना मधेसीलाई बलि प्रदान गर्न लगाउँछ। तर जब आफ्नो हातमा नेतृत्व आउँछ, आफ्नै जातको चारजना मान्छे, तिनजना मान्छे मन्त्री बनाउँछ। भनेपछि राज्यका विरुद्धमा जे कुराको लागि लडेको छ आफू त्योभन्दा चर्को व्यवहार गर्छ। तपाईँलाई स्मरण गराउँ कि प्रदेश नम्बर 2 भनेको मधेसी समुदायको व्यक्तिहरूको मात्रै प्रदेश होइन, त्यहाँ थारू पनि छन्, मुस्लिम पनि छन्, त्यहाँ गैर मधेसी मूल अर्थात् पहाडी मूलका थुप्रै मान्छे छ। प्रदेश नम्बर 2 तपाईँ सम्झिनुभयो भने त्यहाँ ढल्केबर, बर्दिमास, लालबन्दी, नवलपुर,
डाक्टर साहब, अहिले त यो प्रदेश नम्बर 2 भनेको के हो भन्ने आइसक्यो।
हरियौँ, म आउँदैछु, होइन होइन होइन, म आउँदैछु, अनि यो सकिहालौँ।
मेरो पूरक प्रश्न, यसलाई उत्तर दिन सजिलो होला। ठिक छ।
त्यहाँ गैर मधेसी मूलका पनि बसोबास छ। मधेस केन्द्रित जुन दलले काठमाडौँमा आएर रेलिङ भाँचेर हामीलाई जनघनत्वको आधारमा समावेशिता भएन भनेर आन्दोलन गरे, आरक्षणको कुरा गरे, उनी जब प्रदेशमा सरकार बनायो, पिउनदेखि मुख्यमन्त्रीसम्म एकजना पहाडी समुदायको मान्छेले ठाउँ दिएन। 6-6 जना मन्त्री भइराख्दा एकजना पहाडी समुदायको मन्त्री भएन प्रदेश 2मा।
समावेशीको कुरा उनीहरू नै गर्छन्।
कमसेकम केन्द्रमा 2 जना 3 जना मधेसी मन्त्री त हुन्छ। राजाको पालामा पनि भएको थियो, काङ्ग्रेसको पालामा पनि भयो, एमालेमा पनि भयो, माओवादीमा पनि भयो, तर आफ्नो सरकारमा एकजना पनि गैर मधेसी मूलको मान्छेले ठाउँ दिएन। यो भनेको के हो भने समावेशिताको सबैहरू कहीँ कतै छैन हो।
मन्त्रालयदेखि उनीहरूका सचिवालयसम्म हरेक ठाउँमा सबै मधेसी नै मधेसी।
भनेपछि तपाईँ केन्द्रमा समावेशिताका लागि लड्नुहुन्छ, आफू चरम विभेद गर्नुहुन्छ। मैले 4 पानाको चिठी लेखेको थिएँ प्रदेश सरकारलाई कि विभेदको विरुद्धको आन्दोलन गर्नेहरूले आफै विभेद गर्नु हुँदैन। समावेशिता खोइ? यदि तपाईँले गरेको ठिक हो,
त्यो तपाईँले लेखेको पत्रको लालबाबु राउतले के जवाफ दिए त
जवाब दिन ठाउँ थिएन, बरु उहाँहरू सबै मिलेर छिटोभन्दा छिटो फिर्ता गराउनुपर्छ भन्नुभयो।
तपाईँलाई? प्रदेश प्रमुखबाट कसरी राजेश राय ऐराजलाई हटाउने त्यो अभियानमा उहाँ लाग्नुभयो तपाईँको पत्रपछि?
धेरै मान्छेलाई त्यस्तो लागेको थियो, जबकि मलाई मेरो बुझाइ के हो भने मधेसमा रहने अरू समुदाय, थारू समुदाय, मारवाडी समुदाय, पहाडी समुदायलाई यदि ठाउँ नदिनु हो भने आउँदो दिनमा एकातिर सङ्घीयता पनि कमजोर हुन्छ, अर्कोतिर मनमालिन्यताहरू विभेदमा परिवर्तन भएर विद्रोहतर्फ लाग्न सक्छ, प्रदेश सरकार कमजोर हुन्छ। त्यो बलियो गर्नको लागि मैले त्यो पत्राचार गरेको थिएँ, कसैको अधिकार खोज्नलाई होइन, साझा बनाउनलाई, जुन उहाँहरूकै पार्टीको मूल नारा थियो, समावेशिता, साझापन, जनघनत्वको आधारमा। अब आज जुन नामाकरण गरियो, तपाईँलाई के लाग्छ यो मधेस नामाकरण गरिराख्दा 8 जिल्ला बाहेकका 12 जिल्लाका मधेसीहरू जो चाहिँ संयुक्त त्याग दिए, संयुक्त रूपमा आन्दोलन गरे, संयुक्त रूपमा बलिदानी दिए, त्यही संयुक्त मधेसी मोर्चाको आन्दोलन र उनले दिने पैसा र उनले दिएको आक्रोशको आधारमा टिकापुर घटना भएको होइन? कसरी बिर्सिन सकिन्छ ती टिकापुर घटनाका पीडितहरूलाई? नेपालगञ्ज घटना, तपाईँको थुप्रै घटनाहरू यस्तो भएको छन् जुन मधेसका अधिकारका लागि भए, तर तपाईँ मधेसलाई 8वटा जिल्लामा सीमित गरिदिनु भयो
मधेस भनेको त्यसको एरिया के हो भन्ने चिज चाहिँ अब खुम्चियो, 8वटा जिल्ला मात्रै भयो, सप्तरीदेखि पर्सा।
हो। भनेपछि 12वटा जिल्लाको मधेसी समुदायका व्यक्तिहरूको त्याग, बलिदान, उनका समर्पण सबैलाई तपाईँले अपमानित गर्नुभयो एकातिर।
तर हामीले बहुमतबाट यसको निर्णय गऱ्यौँ, बहुमतबाट निर्णय गऱ्यौँ।
अर्कोतिर
ती बहुमत सांसदहरू जसले चाहिँ मधेस प्रदेश भनेर यसरी मतदान गरे, उनीहरूले त्यसो भए त्रुटि गरे, गल्ती गरे, अपराध हो यो।
सङ्घीय संसदका बहुमत सदस्यले नेपालको नाम लन्डन राख्नु पर्यो भनेर निर्णय गर्यो भने हामी स्वीकार्ने कि नस्वीकार्ने? यी भनेका जनप्रतिनिधि हुन्, निधिपति होइनन्। बहुमत सदस्य भनेको तपाईँ जसलाई इङ्गित गर्दै हुनुहुन्छ ती भनेका जनतासँग मत लिएर आएका जनप्रतिनिधि हो, जनताको भावनासँग जोडिनुपर्छ।
अघि नै यहाँले भनिसक्नुभयो सरकार हामी नेपालीको सरकार होइन भनेर जो यहाँले भनिसक्नुभयो त्यो त अब केन्द्रदेखि प्रदेशसम्म सबै ठाउँमा जाने भयो। त्यसकारण उनीहरूले जे हिजो छिनोफानो गरे त्यो पनि नेपालीका हिसाबमा गरेनन् भनेर बुझ्नु पर्यो, होइन?
यसलाई तीनटा क्षतिको रूपमा म हेर्दैछु। एउटा, हिजोसम्म 20 जिल्लाका मधेसी मूलका व्यक्तिहरूले जसरी आफूलाई गर्वको अनुभूति गर्थ्यो, आज तीमध्ये 12वटा जिल्लाका मधेसीलाई तिमीहरू होइनौ, हामी मात्र हो मधेस प्रदेश भनेर उनलाई छुट्याइयो। समग्रमा भूगोल सानो गरियो र मधेस शब्द राखिराख्दा त्यहाँ बसोबास गर्ने गैर मधेसी मूलका व्यक्तिहरू, प्रदेशवासीहरू, उनलाई अपनत्व फिल हुन्छ कि हुँदैन त्यसमाथि चर्चासम्म गरिएन। उनका पनि प्रदेश हो नि त त्यो, त्यहाँ बस्ने खरेल, पोखरेल, भट्टराई, चौधरी, मारवाडी, मुस्लिम सबैको हो नि त। उनीसँग कहीँ कतै छलफल गरिएन, कहीँ कतै सोधपुछ गरिएन, कहीँ कतै संवाद भएन। एकाएक नाम घोषणा गर्दा एउटा क्षति भूगोल सानो सानो भयो।
दोस्रो, प्रदेशभित्र बसोबास गर्ने गैर मधेसी मूलका प्रदेशवासीहरूले अपनत्व ग्रहण गर्न सकेन। तेस्रो क्षति के हो भने अब मधेसमा साझा आन्दोलन उठ्न नसक्नु र एउटाले मधेस प्रदेश घोषणा गरेपछि भोलि टिकापुरतिर अथवा अन्ततिर अर्कोले थरुहट प्रदेश घोषणा गर्छ र अर्कोले मुस्लिम गर्ला, अर्कोले लिम्बुवान गर्ला, अर्कोले खुम्बुवान गर्ला।
अर्कोले मुस्लिम गर्छ।
त्यतिखेर हामीले यो जात जातिका आधारमा प्रदेश नराख भन्दाखेरि समग्र नेपाल त्यो ठाउँमा कमजोर पर्छ। त्यतिखेर न्यायालयले पनि राख्नु हुँदैन भन्न सक्ने स्थिति हुँदैन र जातीय राज्य निर्माण हुँदै गएपछि यो देश सुरुमा विद्रोहतर्फ त्यसपछि विखण्डनतर्फ धकिन सक्छ। तपाईँ सम्झिनुभयो भने यो जात मधेस शब्दको वकालत गर्ने र मधेस नामाकरण गर्ने दलहरूले आफ्नो दलको नामबाट मधेस हटाएको छ।
हो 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 हो।
भनेपछि पार्टीको नामबाट मधेस हटाएर दाता खुस गर्यो, प्रदेशको नाम मधेस राखेर मतदाता खुस गर्यो। भनेपछि यहाँ त हामी अगाडि जाने, समृद्धितर्फ लाग्ने, साझापनातर्फ लाग्ने, देशभरिको नेपालीहरूलाई आफ्नो फिल गराउनु भन्दा पनि हामी त बिस्तारै बिस्तारै एकलकाँटे हुँदै जाने, सङ्घीयताको नाउँमा सङ्कुचित हुँदै जाने, देशलाई जात जातिको रूपमा वर्ग सङ्घर्षको रूपमा नामाकरण गर्दै जाने, यो उचित भएर?
डाक्टर साहब, एउटा के थियो भने पहिला नारा लाग्थ्यो एक मधेस एक प्रदेश, पछि दुई प्रदेश पनि भन्ने गरे कतिपयले, होइन? त्यति बेलामा आत्मनिर्णयको अधिकारको पनि माग गरिएको थियो र कतिपयले यसरी पनि व्याख्या गरेका थिए कि यो तराईलाई छुट्याउने एउटा प्रपञ्च हो भनेर। अब त्यो एक मधेस एक प्रदेश भन्नेहरूका नारा उनीहरूको अभियान लक्ष्य पुरा भएको हो कि होइन, यसलाई मान्न सकिन्छ कि सकिँदैन, अथवा त्यो कहाँ पुग्यो? र मधेसलाई जो टुक्र्याउने विभिन्नहरूको जो षड्यन्त्र, अघि नै यहाँले विखण्डनको कुरा निकाल्नु भएको छ, होइन? यो मधेस प्रदेश नामाङ्कनको हिसाबमा 8वटा जिल्लालाई सीमित यसरी गर्दाखेरि यसले चाहिँ विखण्डनलाई मद्दत पुर्याउँछ कि के हुन्छ?
हेर्नुहोस्, ठुला पार्टीमा भ्रष्टाचार गरेर डुङडुङती गनाएको र त्यहाँ टिक्न नसकेका, ठुला पार्टीबाट लखेटिएका, देशी विदेशीको इसारामा ठुला पार्टी छाडेर मधेसतिर चढ्न हिँडेका फिरङ्गी नेताहरू, म चाहिँ फिरङ्गी शब्दै प्रयोग गर्छु अन्यथा नहोस्, यी फिरङ्गी नेताहरू देशका हितमा पनि छैनन्, मधेसका हितमा पनि छैनन्। यिनका काम के हो भने द्वन्द्व निर्माण गर्ने, भावनासँग खेल्ने र आम मधेसीको भूमि, भावना र भविष्यसँग खेलवाड गरेर मधेसीलाई पनि अहित गर्ने, देशलाई पनि अहित गर्ने। तपाईँ सम्झिनुभयो भने 64 सालमा आम मधेसीको सोच, शैली, प्रस्तुति, अपनत्व उपल्लो तहमा थियो। 22 जिल्लाका मधेसीहरू आफूलाई एक ठाउँमा फिल गर्थे। यिनले के गर्यो? पहिला मधेसमा ब्याकवर्ड फरवर्डको कुरा लगाए, हिन्दू मुस्लिमका कुरा लगाए, पहिला मुद्दा कमजोर गरे। यी पात्रहरू, यी पात्र को हुन्? काङ्ग्रेसबाट आएका, एमालेबाट आएका, राप्रपाबाट आएका, माओवादीबाट आएका, अखटाइएका यी फिरङ्गीहरू। यिनलाई मधेसको मुद्दासँग पनि मतलब छैन। कति पटक मन्त्री हुन सकिन्छ र हुन नसकेपछि फेरि माओ पार्टीमा फर्किने है। कतिपय फर्की पनि सके, कतिपय बिस्तारै फर्किन्छन्। र रैथाने मधेसीहरूलाई उनको आत्मबल कमजोर गर्ने, मधेसमा कुनै इन्फ्रास्ट्रक्चर नबनाउने, मधेसमा कुनै उद्योग नल्याउने, मधेसमा स्वरोजगारीका कुनै कारोबार नगर्ने, रैथाने मधेसीहरू विदेश जान बाध्य हुने, नवनागरिकहरूलाई संसदमा लाने, नवनागरिकहरूलाई नियुक्ति गर्ने।
अब यिनीहरूले केही गर्न सकेनन् भनेर डाक्टर साहबको जस्तै विचार राखेर त्यहाँ विद्रोह गरिरहेका, आफ्नो अभियान छेडिरहेका सीके राउत पनि अगाडि बढ्न सकेनन्, कुरो त्यस्तो छ।
म सकिहाल्छु, होइन म सकिहाल्छु, होइन म सकिहाल्छु, यो पहिले यो सकिहाल्छु। एकातिर रैथाने मधेसीहरूलाई आत्मबल कमजोर गरेर दुबई, कतार, मलेसिया पठाउने र उनका लास फर्किँदा यिनलाई पीडा नहुने, अर्कोतिर नवनागरिकहरू अङ्गीकृतहरूको अग्राधिकारका लागि अदालत जाने, संसद जाने, दस थरी बोल्ने, रैथाने मधेसीहरूको राष्ट्रियतामाथि प्रहार हुने, उनका क्षमतामाथि प्रहार हुने, उनका आत्मबल कमजोर गर्ने खालको प्रस्तुति कहिले प्रतिनिधि सभामा गर्ने, कहिले प्रदेश सभामा गर्ने। भनेपछि एकातिर आकार पनि सानो हुँदै गयो मधेसको, मुद्दा पनि सानो हुँदै गयो, अर्को त सानोभित्र पनि अङ्गीकृत मधेसीहरूको अग्राधिकार यिनले कायम गर्दै जाने हो भने रैथाने मधेसी कहाँ जान्छ? भोलि त यही ताल हो भने रैथाने मधेसीहरू
त्यो मधेसमा वैकल्पिक शक्ति निर्माण हुन नसक्नुको कारण चाहिँ के हो? अथवा त्यहाँ त यहाँले मधेस केन्द्रित जो दलहरू भन्नुभयो त्यहाँ त मूल पार्टीहरू पनि छन्, काङ्ग्रेस एमालेका त्यसमा लागेका नेताहरू पनि प्रशस्त छन्, यी सब बेइमान भए,
होइन। यिनलाई चाहिँ मधेस केन्द्रित दलले तपाईँ नआत्तिनुहोस्, हामी भोट जम्मा गरेर तपाईँलाई नै दिन्छौँ भनेर
कसम खाएका छन्।
कसम खाएका छन् र दिँदै आएका छन्। जुन पार्टीका विरोध गर्छन्, जुन पार्टीका पुतला जलाउँछन्, त्यसैको सरकारमा मन्त्री भएर बस्छन् र भाषण गर्दाखेरि त्यही सरकारको विरोध गर्छन्।
अनि वैकल्पिक शक्ति किन निर्माण हुन सकेन? मैले सीके राउतको नाम लिएको थिएँ अघि।
मधेस यतिचोटि ठगिएको छ नि कि उनलाई नयाँ नेतृत्वमाथि त्यति चाँडै विश्वास हुँदैन। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो समग्र मधेस एक प्रदेशको मधेसको नारा, म साक्षी छु।
हो
समग्र मधेस एक प्रदेशको नारादेखि लिएर जय मधेसका नारा है सरकारी पैसा हमारा है भन्नेसम्म म साक्षी बसेको मान्छे हो। आज हेर्नुहोस्, प्रदेश नम्बर 2 मा भ्रष्टाचार भयो भने, अख्तियार अगाडि बढ्यो भने लु भ्रष्टाचारको छानबिन गर्नुहोस्, म दोषी छु भने म कारवाही गर्छु, वा भ्रष्टाचारको कुरा उठ्यो म नैतिक रूपबाट राजीनामा दिन्छु भन्नुको साटो अख्तियार मुर्दाबाद भनेर जुलुस लगाउँछ, सङ्घीयतामाथि प्रहार हो भन्छ। अरे भ्रष्टाचारमाथिको छानबिन भनेको सङ्घीयतामाथिको प्रहार हो। कोही मधेसीले भ्रष्टाचार गर्छ उसलाई समात्यो भनेको सिङ्गो मधेसमाथिको प्रहार हो। सधैँ भ्रम, सधैँ झुट, सधैँ ठगी। केन्द्रमा भएको भ्रष्टाचारभन्दा अहिले प्रदेश 2 मा भएको भ्रष्टाचारको तह तपाईँले हेर्नुभयो भने त्यो विषयवस्तु बुझ्नेहरूको लागि शिर निहुरेको छ।
डाक्टर साहब, यो किसिमको चेतना त समग्र मधेसमा त्यहाँका जनतामा, नागरिकमा अवश्य होला, उनीहरूले पनि बुझेका होलान्। उनी यस्तो किसिमको नेताहरू, मुख्यमन्त्रीहरू, मन्त्रीहरूलाई किन चाहिँ संरक्षण दिएर बचाएर राखिरहेका छन्?
संरक्षण दिएका होइनन्। त्यहाँ चाहिँ उनीहरूले भावनात्मक रूपबाट खेलवाड गर्छ। त्यहाँ चाहिँ के भन्छ भने काठमाडौँमा 20 करोड भ्रष्टाचार भयो, मैले त जम्मा 2 करोड त गरेँ। फलानुले 17,000 नेपाली मार्यो, मैले त जम्मा 117 त मारेँ। फलानु मन्त्री चाहिँ यति लुट्यो, यति ठग्यो, बाइट बढी खायो, यो खायो, त्यो खायो भन्छ, मैले त यति त गरेँ। 240 वर्षदेखि फलानु समुदायले शासन गर्दैछ, म त जम्मा 4 वर्ष त शोषण गरेँ भनेर समुदायलाई भावनामा लगेर अगाडि बढाउँछन्। त्यही भएर त्यो मधेस बहुत जल्दी तपाईँ हेर्नुहोला, बहुत जल्दी मधेसमा अर्को विद्रोहको सम्भावना सुरु हुन्छ र त्यो विद्रोह भनेको यिनै फिरङ्गी नेतृत्वको विरुद्धमा हुन्छ, जनताले गर्छ।
कसले गर्छ?
तपाईँले नाम लिनुभएको सीके राउत, नाम लिन अझै बाँकी बसेका रैथाने मधेसीहरूको नेतृत्वले गर्छ। तपाईँ ढुक्क हुनुहोस्, रैथाने मधेसीहरू बहुत चाँडै सङ्गठित हुन्छ र बहुत चाँडै जाग्छ। रैथाने मधेसीको दुर्दशा यति पीडादायक छ,
अब ठिक छ, यो त हाम्रो आन्तरिक कुरा भयो, तर मधेस टुक्र्याउने जो पहिलेदेखिको एउटा डिजाइन छ भनिन्थ्यो त्यो सत्य हो कि होइन? र त्यो आज त्यो अभियान कहाँ छ?
मलाई लाग्छ नागरिक स्तरमा त्यो अभियान हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। आम मधेसी, रैथाने मधेसीको कुरा गर्छु म, अङ्गीकृतको र नवनागरिकको कुरा गर्दिनँ। रैथाने मधेसीहरू जहाँ राज्यको उपस्थिति नहुँदाखेरि पनि सीमा सुरक्षा गरेर बसे, लडेर बसे, रक्ताम्म भएरसम्म लडे। उनका देशभक्ति, उनका माटोसँगको प्रेम अरूभन्दा राम्रो छ। त्यही भएर मधेसमा विखण्डनको सम्भावना म चाहिँ हेरेको छैन। तर केन्द्रीय सत्ताले र प्रादेशिक सत्ताले यसरी नै दोहन गरिराख्ने हो भने र प्रकृतिले यसरी नै अत्याचार गरिराख्ने हो भने मधेस बिस्तारै बिस्तारै मानवमुक्त हुन सक्छ।
मानव मुक्त भनेको त्यहाँबाट विस्थापित भएर अन्यत्र जाने, त्यहाँ केवल बालुवा मरुभूमि मात्रै हुने।
हो, मरुभूमि हुने, किनभने त्यहाँ खेतीको सम्भावना मर्दै गएको छ, अर्को रोजगारको सम्भावना छैन, अपराध बढ्दै गएको छ, युवाहरू ड्रग्समा इङ्गेज हुँदै गएका छन्, अल्कोहलको मात्रा, मधेसमा यति धेरै बढेको छ, शीतलहर, आगलागी, बाढी वर्षेनी हुँदै गएको छ, मतलब छैन।
प्रदेश सरकारलाई मतलब भएन, असफल भएको छ, केन्द्रले ध्यान दिएको छैन।
हो,
ठिक छ डाक्टर साहब, यो त हामीले मधेस प्रदेशको कुरा गऱ्यौँ। अब समग्र रूपमा यो त हाम्रो देशको एउटा अंशको रूपमा, एउटा एक्जाम्पलको रूपमा देखाइयो। यद्यपि मधेस प्रदेशको यो कुराले हाम्रो देशको सम्पूर्ण तस्बिर अनुहार देखाउला। अब यत्र परिवर्तनहरू भए यो देशमा, विकास समृद्धिमा लैजाने सपनाहरू देखाइए, आफ्ना व्याख्याहरू भए, कति राजनीतिक परिवर्तनहरू भए, नयाँ नयाँ नेताहरू पनि आए, युवा भन्नेहरूले पनि अवसरहरू पाए, तर कहीँ केही मान्छेको चित्त बुझ्दो किसिमको परिणाम देख्न पाइएन। यो देशको मूल समस्या चाहिँ के रहेछ?
यसको मूल समस्या भनेको बेइमान नेतृत्व र गुलाम बुद्धिजीवी हो। यो देशको मूल समस्या। हामी कहाँ द्वन्द्व उद्यमीको रूपमा अधिकांश बुद्धिजीवीहरू सक्रिय छ। हामी कहाँ प्रचारकको रूपमा बुद्धिजीवीहरू सक्रिय छ। म कुनै प्रोजेक्टको विशेषको नाम लिन्न, तर भिख लिनु, ऋण लिनु, अनुदान लिनु, दया लिनु, कृपा लिनु यो छलफलको विषय होइन, यो सामूहिक बहिष्कारको विषय हो। तर हामी कहाँ बुद्धिजीवीहरू छलफल गर्छ। एउटा देशले गरेको हस्तक्षेप ठिक हो वा बेठिक हो भनेर छलफल गर्ने, अर्को देशले गरेको हस्तक्षेपमा लुकेर बस्ने, अर्थात् एउटामा भोक्ने अर्कोमा लुक्ने, एउटा पार्टीले गरेको भ्रष्टाचार ठिक हो भन्ने, अर्को पार्टीले गरेको भ्रष्टाचार बेठिक हो भन्ने, एउटा सरकारले गरेको कुनै काम गलत हो भन्ने, अर्को सरकारले आएर त्योभन्दा चर्को नराम्रो काम गर्दाखेरि चुप लाएर बस्ने, पक्षीय प्राज्ञिक चिन्तन भएका बुद्धिजीवीहरू यो देशका लागि बोझ हुन्।
अब बेइमान नेतृत्व र गुलाम बुद्धिजीवी यो देशका समस्या हुन् भनेर भन्नुभयो।
दोस्रोमा आउँदैछु, एक मात्र समस्या त्यो, हामी कहाँ जनतामा समस्या छैन, विधिमा समस्या छैन, नागरिकको क्षमाशीलतामा समस्या छैन। तपाईँ सम्झिनु न, हिजोसम्म जसले नागरिक मार्थ्यो हामी नेपालीले उसलाई गृहमन्त्रीको रूपमा स्वीकार्यौँ। हिजोसम्म जसले ब्याङ्क लुट्थ्यो हामीले त्यसलाई अर्थमन्त्रीको रूपमा स्वीकार्यौँ। हिजोसम्म जसले 17,000 नेपाली मार्यो हामीले उनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्यौँ। तर उनले 40 बुँदा दिएर हतियार उठाएपछि उनी आफै प्रधानमन्त्री भइराख्दा त्यो 40 बुँदामा कतिवटा बुँदा कम गर्नुभयो भन्न सकियो? सकिएन। 3.5 करोडको गाडी चढेर पुँजीवादको विरोध गर्ने आजीवन अध्यक्षहरूलाई हामीले स्वीकारेका छौँ त।
डाक्टर साहब, अब रोगको पहिचान भयो, ठिक छ,
द्रव्यवाद होइन, द्रव्यवाद र लम्पसारवाद बीचको फरक हामीले बुझ्न सकेनौँ। हामीलाई समाजवाद भनियो, नेताहरू सब लम्पसारवादमा गए।
द्रव्यवादमा र प्रसारवादमा छन्, समाजवाद त कहाँ हो कहाँ हो।
हामीसँग कुरा गर्दाखेरि पुँजीवादको र समाजवादको घन्टौँ कुरा गर्छन्। उनका निजी जीवन हेर्नु त लम्पसारवाद र द्रव्यवादभन्दा फरक छ। त्यही भएर म भन्छु यो बेइमान नेतृत्व र गुलाम बुद्धिजीवी रहन्जेल यो देश उँभो लाग्दैन।
डाक्टर साहब, अब रोगको पहिचान भएपछि त त्यसको समाधान पनि हुन्छ, निदान पनि हुन्छ। सबैभन्दा ठुलो कुरो त डायग्नोसिसको हो, होइन? रोगको पहिचान भयो, यहाँले चाहिँ अब बेइमान नेतृत्व र गुलाम बुद्धिजीवी भनिसक्नुभयो। अब समाधान कसरी खोज्नु त? यसको उपचार पनि त तपाईँसँग होला नि।
यसको उपचार के छ भने नेपालको निर्णयालयहरू न्यायालयको रूपमा परिणत हुनुपर्छ। यहाँ जति पनि निर्णयालयहरू छन्, नागरिकले भैँसी चोर्दा जेल पठाइदिने, नेताले मान्छे मार्दा पनि मुद्दालाई तामेलीमा राखिदिने, यस्ता दलका गुलामहरू, नेताका गुलामहरू न्यायाधीश भौन्जेल, पार्टीका हनुमानहरू वकिल भौन्जेल न्यायालयले न्याय सम्पादन गर्दैन। जसको हातमा हतकडी हुनुपर्ने त्यसको हातमा माइक छ आज, उसले ज्ञान दिँदैछ आज। समाज कसरी सप्रिन्छ? न्यायाधीशको झगडाका कारण 2 वर्षदेखि बिना कारण नागरिकहरू कारागारमा छ। 18 महिना कोरोनाले खाइदियो, 4 महिना न्यायाधीशको झगडाले खाइदियो। उनको घर परिवार, उनको समाज, उनको आत्मविश्वास के भइराखेका होला? कसैलाई मतलब छैन। यो देशमा न्यायाधीश छ र न्यायालय छ र हत्याराहरू मन्त्री हुन पाउँछ? एउटै व्यक्ति एउटै हत्यामा सञ्चार मन्त्रीबाट अयोग्य हुने, सहमुख भएर बस्ने। न्यायालय त्यही हो, व्यवस्था त्यही हो, कानुन त्यही हो, संविधान त्यही हो, व्यक्ति त्यही हो। एउटा पदको लागि अयोग्य, अर्को पदको लागि योग्य हुन्छ।
निष्कर्ष के त यी दल र दलका नेताहरूबाट सम्भव छैन अब उपचार, देशको उपचार, मुक्ति
यी दलबाट कोही देशभक्त नेता जन्मिनुपर्छ,
दलैबाट।
दलैबाट। हेर्नुहोस्, जनता ठग्नु, देशको दोहन गर्नु राजनीति होइन। मान्छे जन्म लिएपछि मर्नै पर्छ, त्यो सत्य हो। तर म अजम्बरी हो भन्ने खालको सोच राखेर देश दोहन गर्ने, दल दोहन गर्ने, विचार दोहन गर्ने, नागरिक दोहन गर्ने, जब कति आयु बाँकी होला र?
त्यस्तो किसिमको नेताको प्रतीक्षा कहिलेसम्म त?
यो माटोले जन्माउँछ।
यो चाहिँ के हो भने मूल खराब भएपछि धारोमा पानी सङ्लो आउला भनेर कसरी कल्पना गर्ने?
तपाईँ हेर्नु न, हामीलाई नागरिकलाई चाहिँ राज संस्था ठिक छैन, यो वंशवादको हामी विरोध गर्छौँ भनेर देशभरि क्रान्तिको नाउँमा धनयुद्ध गरेर बस्यो। आफू 35 वर्षदेखि अध्यक्ष बसिरहेछ। नेपालको कुन चाहिँ राजा 35 वर्ष राजा बस्यो? एउटा राजा भइदिँदा एउटा युवराजले सुविधा लिन्थ्यो। अहिले उनको परिवारको 13 जना 14 जना राज्यको सुविधामा छ। हामीले कस्तालाई नेता मानिरहेछौँ? जसले नागरिकको हातबाट पुस्तक खोसेर बन्दुक समाइदियो, नागरिकको बच्चा बच्चीको हातबाट, आफ्नो छोराछोरीलाई विदेश पढ्न पठायो, त्यसलाई नेता मानिरहेछौँ। हामीले कसलाई नेता मानिरहेछौँ? जसले जनताको हत्या गरेर आएको छ उसलाई हामीले नेता मानिरहेछौँ। जसले ब्याङ्क लुटिरहेछ उसलाई हामीले अर्थमन्त्री मान्छौँ, जसले नागरिक मार्छ उसलाई गृहमन्त्री मान्छौँ, जो चाहिँ जीवनभरि पदमा बसिराखौँ भन्छ उसले भाषणमा भन्छ पद लोलुपता राम्रो होइन, उसले भनिराखेको छ र हामी मानिराखेको छौँ।
डाक्टर साहब, अब निकासको निम्ति यहाँले भने जस्तो एउटा गीत पनि छ कि यो देशमा म एउटा मानिस खोजिरहेको छु भन्ने।
निकास छ र चाँडै निस्किन्छ। अब सबभन्दा पहिला सामाजिक लेखा परीक्षणका जिम्मेवारी पाएका लेखक, बुद्धिजीवी, पत्रकारहरू सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने औकात राख्नुपर्छ। जो गलत छ गलत छ, जो कानुन छ सजायको पात्र हुनुपर्छ, जोसुकै होस्। हामीले सम्भावना हेरेर सम्बन्ध बनाउने होइन, सत्यलाई टेकेर सम्बन्ध बनाउने हो। कोही नेता अपराधी छ भने अपराधी छ, अदालतले त्यसलाई सजाय गर्नुपर्छ, तत्काल सजाय गर्नुपर्छ।
डाक्टर साहबले वही दलहरूबाटै कोही देशभक्त नेता जन्मिनुपर्छ भन्नुभयो, तर यस्तो पनि धारणा आइरहेको छ कि यो दलीय व्यवस्था, दल र नेताहरू अब असफल भए, यिनीहरूले सक्दैनन्, अब नयाँ व्यवस्था ल्याउनुपर्छ। अघि नै यहाँले राज संस्थाको कुरो पनि उठाउनु भएको थियो, धर्मको कुरो पनि उठाउनु भएको थियो। त्यतातर्फबाट पनि यदि हामीले ओभरटर्न गऱ्यौँ भने देशले मुक्ति पाउँछ।
हेर्नुहोस्, नेपालमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा वैदेशिक प्रभाव यी नेताहरूमा यति धेरै छ कि कुरा नचपाई बोल्ने हो भने नेपालका राजनीतिक दलहरू सञ्चालित छन्, स्वचालित छैनन्। फेरि दोहोऱ्याउँ,
मिठो लाग्छ सुन्दा।
नेपालका राजनीतिक दलहरू सञ्चालित छन्, स्वचालित छैनन्। यदि यी नेताहरू देशभक्त भएको भए, देश केन्द्रित भइदिएको भए हाम्रो देशमा एक देश, दुई दल र तीन प्रदेशभन्दा बढीको खाँचो थिएन। प्रदेश, दुई दल, तीन प्रदेश, एउटा लेफ्ट विचार भएको र एउटा राइट विचार भएका दुईटा दल काफी छ हाम्रो देशको लागि।
एक देश, दुई दल, तीन प्रदेश।
तीनटा प्रदेश, 24 24 24 जिल्लाको हरेक प्रदेशले भारत र चीनको सीमा छुने गरी तीनटा प्रदेश भए काफी छ। प्रदेश वा सङ्घीयता देशका लागि आउने हो, जातका लागि होइन है। तीनटै निर्वाचनमा, स्थानीय, प्रदेश वा केन्द्रको निर्वाचनमा स्थानीय तह गैरदलीय बनाउँथ्यो। रिटायर्ड शिक्षक, रिटायर्ड सुरक्षाकर्मी, रिटायर्ड कर्मचारी, वरिष्ठ पत्रकार, अधिवक्ता, समाजका लब्ध प्रतिष्ठित मान्छेहरू आफ्नो गाउँमा निश्चित उमेरपछि गाउँमा गएर बस्ने, गाउँको सेवा गर्ने, गाउँलाई अगाडि बढाउने, तिनका लागि त्यो ठाउँ छोडिदिनु पर्थ्यो। गैरदलीय स्थानीय निकाय बनाउनु पर्थ्यो। किन स्थानीय निकाय भनेको जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, टेलिफोन सिफारिस, जग्गा सिफारिस, ती राजनीति गर्ने थलो होइन। त्यो विकास गर्ने र नागरिकलाई घरमा सुविधा पुर्याउने ठाउँ हो। त्यो गैरदलीय बनाउँथ्यो। देशभरिको निर्वाचन क्षेत्रलाई क्षेत्र आरक्षित गर्थ्यो, यो क्षेत्र महिलाको लागि, यो क्षेत्र जनजातिका लागि, त्यसरी अगाडि बढाउँथ्यो। व्यक्ति आरक्षित गर्थेन, गोजीबाट मान्छेको नाम दिने वा समानुपातिक र दमानुपातिक सांसद बनाउने थिएन। केन्द्र राष्ट्रिय सभा पूर्ण प्राज्ञिक सभा बनाउँथ्यो कि देश केन्द्रित नेताहरूले ल्याएको कानुनहरू राष्ट्रिय सभामा छलफल हुन्थ्यो र प्राज्ञिक छलफल हुन्थ्यो। राष्ट्रिय सभा त जनमतलाई अपमान गर्ने व्यक्तिहरू, जनतालाई हराइदिएको व्यक्तिहरूलाई राष्ट्रिय सभामा पठाउने र उनले फेरि ज्ञान हामीलाई दिने, यस्ता ठग प्रवृत्तिको मान्छेहरूलाई छिराइदिने ठाउँ बनाइदियो। यो वास्तवमा के हो भने दल भनेको माध्यम हो, देश भनेको लक्ष्य हो। हामी कहाँ के भइदियो भने देश भनेको स्रोत साधन भइदियो, दल भनेको लक्ष्य भइदियो। बाटै फरक छ, परिणाम कसरी आउँछ? यो व्यवस्था यिनै गणतन्त्रवादीहरूले खान्छन्। तपाईँ लेखिराख्नुहोस्, यदि यिनका जीवनशैली कार्यशैली परिवर्तन भएन भने यी गणतन्त्रवादी भनाउँदाहरूले यो व्यवस्था सिध्याउँछ।
अनि के हुन्छ छोटकरीमा?
त्यसपछि देश सिभिल वारमा जान्छ,
नागरिकहरू द्वन्द्वमा।
द्वन्द्वमा जान्छ, जातीय द्वन्द्वमा, धार्मिक द्वन्द्वमा।
अब नागरिक द्वन्द्वमा गएपछि त देशको अस्तित्व मेटिन्छ होला, देशै रहन्न होला, त्यो कल्पना हामी गर्न सक्छौँ।
विकल्पै छैन हामीसँग। विकल्प के त? राजतन्त्र देखियो, प्रजातन्त्र देखियो, लोकतन्त्र देखियो, गणतन्त्र देखियो, अदालतको तन्त्र देखियो। एउटा देखिन बाँकी सेनातन्त्र थियो, सेनाले खुट्टा बलियो बनाउँदैन। अहिले बथानमा बस्न सकिएन, समूहमा बस्न सकिएन, नेताको गुलामी गर्न सकिएन भने सिफारिससम्म हुँदैन। आम नागरिकको जीवन कति कष्ट गर्छ। राज संस्था खराब छ भन्यो, तर राजाकै समयमा मन्त्री भएका व्यक्तिहरू फेरि प्रजातन्त्रमा आइपुगे। प्रजातन्त्र खराब छ भन्यो, तर प्रजातन्त्रकै समयमा अध्यक्ष भएका व्यक्तिहरू फेरि लोकतन्त्रमा आए। लोकतन्त्र ठिक भएन, गणतन्त्रमा जाउँ भन्यो, फेरि तिनै व्यक्तिहरू भेष बदलेर फेरि गणतन्त्रमा आए।
डाक्टर साहबसँगको कुराकानीमा के निष्कर्ष निकाल्न सकिने भयो भने यिनै दलबाट देशभक्त नेताहरू जन्मिनु पर्यो, नेपाल एक भए पनि दल दुईटा हुनु पर्यो र प्रदेश तिनवटा हुनु पर्यो।
पात्र तिनै छन्।
तीनवटा प्रदेश गरौँ, दुईवटा दलको मात्रै व्यवस्था गरौँ, नेपाल एक देश छ। तर अब सबैभन्दा अलिकति अनपेक्षित, अस्वाभाविक र असम्भव जस्तो देखिने के हो भने नेता चाहिँ हामीले खोजे जस्तो नभेटिन सक्छ।
एक महिना मात्र नेपालका देशभरिका न्यायाधीशहरू माटो समाएर निर्णय गर्ने हो भने यो देशको 80% समस्या समाधान हुन्छ। एक महिना मात्रै यो देशका न्यायाधीशहरू माटो समातेर निर्णय गर्नु पर्यो, राजनीति र अपराध छुट्याएर निर्णय गर्नु पर्यो, ती तमेलीमा तामेलीमा राखेका फाइलहरू झिकेर निर्णय गर्नु पर्यो, अपराधीलाई जेल हाल्नु पर्यो र निरपराधीलाई राजनीति गर्न छुट दिनु पर्यो। सिर्फ एक महिना सक्छ? हुती छ?
Let's see doctor साहब, हेरौँला। समय दिनुभयो, हार्दिक धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग मधेश प्रदेशका पूर्व प्रमुख एवं विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।